नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कांग्रेस संस्थापन पक्षले एकलौटी रूपमा ल्याएको भन्दै महाधिवेशन कार्यतालिका स्वीकार नगर्न असन्तुष्ट जिल्ला सभापतिहरूको जोड। सत्तारुढ नेकपामा पनि विवादै विवाद। वित्तीय अनुशासन उल्लंघनको आशंकामा छानबिन भइरहेकै बेला संघीय सरकारले प्रदेशलाई पठायो 20 अर्ब अनुदान। 600 स्थानीय तहले महालेखालाई खर्चको विवरण नै पठाएनन्। सरकार वैदेशिक रोजगारीमा ज्यान गुमाउनेको तथ्यांक नै राख्दैन। रोजगार बोर्डमा क्षतिपूर्ति माग्न आउनेको मात्रै अभिलेख। अमेरिकी आक्रमणमा मारिएका इरानी सैन्य कमाण्डर सुलेमानीलाई श्रद्धाञ्जली दिन सर्वोच्च नेता खोमेनीसँगै राष्ट्रपति रुहानी पनि सडकमा। 3 लाखभन्दा बढीको जनसहभागिता। र ए डिभिजन लिगमा मनाङ र मच्छिन्द्रका खेलाडीबीच मैदानमै हानाहान। अनुशासनहीनताको आरोपमा छानबिन गर्ने क्लबको भनाई।
नेपाली कांग्रेसमा महाधिवेशन कार्यतालिका र विभाग गठनको विषयलाई लिएर विवाद चुलिँदै जाँदा असन्तुष्ट पक्षका जिल्ला सभापतिहरूको भेला काठमाडौँमा सुरु भएको छ। केन्द्रीय समितिको बैठकबाट संस्थापन पक्षले गरेको निर्णय फिर्ता लिनको लागि दबाब दिन संस्थापन इतर पक्षले पार्टी मुख्यालयमै सभापतिको भेला गरेपछि कांग्रेसलाई घर झगडा मिलाउन झनै समस्या पर्ने देखिएको छ।
केन्द्रीय समितिको पुस 11 गतेको बैठकले 14 महाधिवेशन 2077 फागुन 7 देखि 11 गतेसम्म गर्ने निर्णय गरेको थियो। 47वटा विभाग गठनको निर्णय समेत गरेको त्यो बैठक वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला लगायतका संस्थापन इतर पक्षले बहिष्कार गरेको थियो। त्यो समूहले केन्द्रीय समितिको निर्णय सच्याउनका लागि दबाब दिन भन्दै सोमबार पार्टी मुख्यालयमा आफू पक्षीय जिल्ला सभापतिको भेला गरेको छ। भेलामा 40 भन्दा बढी जिल्लाका सभापति सहभागी छन्। उनीहरूले बहुमतको आडमा सभापति शेरबहादुर देउवाले बल मिच्याई गरेको भन्दै महाधिवेशनको कार्यतालिका र विभाग गठनको निर्णय कुनै हालतमा स्वीकार नगर्ने सुझाव दिएका छन्।
विधान विपरीत निर्णयहरू भएको छन्, ती निर्णयहरू सच्याउनुपर्छ भन्ने हाम्रो माग हो र त्यही क्रममा सभापतिजीहरूलाई बोलाएर रामचन्द्रले बोलाउनु भएको छ। हामी सबैको तर्फबाट सभापतिहरूसँग परामर्श गर्ने, अब अगाडि कसरी जाने त, विधान विपरीतको कामहरू सच्याउनका लागि सबैभन्दा उपयुक्त बाटो के हुन्छ, त्यो सल्लाह परामर्श गर्नका लागि आजको बैठक डाकिएको हो।
अहिले हामीहरू 50को हाराहारीको उपस्थिति हामीले चाहिँ यहाँ भइसकेको छ। साथीहरू आउने क्रममा हुनुहुन्छ। हामी भोलिको दिनमा पनि छलफल बहस गर्ने भएकोले तपाईँहरूले यसलाई जसरी व्याख्या गर्न खोजे तापनि यो नेपाली कङ्ग्रेसलाई जीवन्त राख्नुपर्छ भनेर हिजोदेखि आवाज उठाउनेहरूको बिचको चाहिँ यो छलफल हो भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। निर्वाचन जित्ने या हार्ने टेक्निकल कुरा पनि हुन्, तर तपाईँको चाहिँ पार्टीलाई जीवन्त गर्ने, विधानलाई व्यवस्थित गर्ने कुरा भनेको फरक कुरा हुन्। हिजो तल्लो तहदेखि मस्यौदा समितिले छलफल बहस गर्दै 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 ल्याएर महासमितिले सर्वसम्मत ढङ्गबाट अनुमोदन गरेको विधानको कुनै पनि धाराहरू निलम्बन गर्ने अधिकार केन्द्रीय समितिको बहुमतलाई छैन। यो कुरा हामीले बुझ्न जरुरी छ। यही कुरा चाहिँ छलफल बहसमा ल्याउनु पर्ने आजको आवश्यकता हो।
वरिष्ठ नेता रामचन्द्र पौडेलले भेला बोलाउनुको औचित्य प्रस्ट्याएपछि जिल्ला सभापतिलाई बोल्न दिएको थियो। धारणा राख्ने अधिकांशले संस्थापन पक्ष पार्टी कब्जा गर्ने रणनीतिमा लागेकोले कुनै किसिमको सम्झौता नगर्न दबाब दिएका छन्। उनीहरूले दबावमूलक कार्यक्रम ल्याउन समेत जोड दिएका छन्। तर संस्थापन पक्षले भने भेलालाई औचित्यहीन भनेको छ। यता संस्थापन पक्षले भने गुटगत भेलाको कुनै अर्थ नभएको टिप्पणी गरेको छ।
पार्टी सभापति साथीहरू के को आधारमा रामचन्द्र दाइले भेला बोलाइदिनु भयो अनि गइहाल्छ भन्ने गरेर म पनि पार्टी सभापति, मसँग पनि जिल्लामा कोही साथीहरू प्रतिस्पर्धामा हुन्थ्यो, अनि पार्टी सभापतिले गरेन भने भोलि अर्को मसँग निर्वाचित साथीले भेला बोलाइदिनु भयो भने त्यसको औचित्यता पुष्टि गर्न सक्नुहुन्छ साथीहरूले जो यो भेलामा सहभागी हुनुहुँदैछ। मलाई लाग्छ धेरै पार्टी सभापति साथीहरूलाई अप्ठ्यारो परेको छ उपस्थित हुनुहुन्छ, मलाई लाग्छ त्यही 20-22 जना साथीहरू त्यहाँ उपस्थित। त्यही यो केन्द्रीय कुरा भयो। जिल्ला सभापतिको हैसियतले जिल्लामा मसँग हारेको पार्टी सभापतिले यस्तै गरी भेला बोलाइदियो भने त्यो पार्टी सभापतिहरू मान्न तयार हुनुहुन्छ। मैले त्यही साथ जो आज भेलामा सहभागी हुनुहुन्छ त्यो साथीहरूले मैले भने प्रश्न गरेँ।
जिल्ला सभापतिहरूले बोल्ने पालो नसकिएका कारण भेलाले भोलि पनि निरन्तरता पाउनेछ। यो भेलाको परिणाम के हुन्छ र संस्थापन पक्षले कस्तो रणनीति चाल्छ त्यो भने प्रतीक्षाकै विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र राजेन्द्र महर्जनका साथमा दीपक आचार्य र नवराज पाण्डे, काठमाडौँ।
दुई तिहाई नजिकको संसदीय शक्ति भएर पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले न सबै प्रदेशको नाम र राजधानी टुङ्गो लगाउन सकेको छ, न त 3 महिनादेखि रिक्त सभामुखको उम्मेद्वार नै टुङ्ग्याउन सकेको छ। किन हरेक राष्ट्रिय मुद्दामा यो दल विभाजित छ त?
नेकपा केन्द्रीय सचिवालयले प्रदेश 3 को नाम र राजधानी तोक्न निर्देशन नै जारी गर्दा पनि प्रदेश संसदीय दलले एकमत कायम गर्न सकेको छैन। सोमबार बोलाइएको प्रदेश सभा बैठकमा व्हिप नै उल्लङ्घन गर्ने चेतावनी असन्तुष्ट पक्षले दिएपछि बैठक नै 3 दिन पछाडि सारिएको छ।
त्यहाँ संसदीय दलभित्रका सबै माननीय सदस्यज्यूहरूले राजधानी र नामाकरणको विषय यो संवैधानिक हिसाबले हाम्रो विषय हो र हामीले निष्कर्ष दिनुपर्छ भनेको हुनाले अब एउटा मनोविज्ञानबाट मात्र हुँदैन, यसलाई न्यायोचित सामाजिक न्यायको हिसाबले र प्रदेशवासीको सुगमताको हिसाबले पनि राजधानी सही ठाउँमा निर्णय गरेर जानुपर्ने भएको हुनाले।
यता पार्टीभित्रको हानथापले 3 महिनादेखि रिक्त सभामुख चयन गर्न हम्मे परिरहेको छ। यसमा दुई अध्यक्षबीच नै मतभेद रहेकाले सचिवालय बैठकमा समेत प्रवेश पाउन सकेको छैन। दुई दलको पुरानै किताकाटको धङधङ्गीले पनि सभामुख चयनदेखि हरेक विषयमा खिचातानी चलिरहेको छ। पूर्व एमाले र माओवादी केन्द्रबीच एकता भएको 1.5 वर्ष नाग्दा समेत सङ्गठन समायोजनको काम सक्न धौधौ परिरहेकै छ। प्रदेश 2 बाहेक 6वटै प्रदेशमा बहुमतको सरकार चलाए पनि प्रदेश 1, 2, 3 र 5 मा नाम र राजधानीको विषयमा एकमत कायम गर्न सकेको छैन। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा त पार्टी पङ्क्तिले झनै चर्को आलोचना सामना गर्नु परिरहेको छ। आखिर किन आन्तरिक अल्झनमा फसिरहेको छ त सत्तारूढ नेकपा?
केपी ओलीले एउटाको प्रतिनिधित्व गर्नुहुन्छ, माधव नेपालले एउटाको प्रतिनिधित्व गर्नुहुन्छ। पूर्व माओवादीभित्र पनि मोटो रूपमा चाहिँ त्यहाँ एउटै माओवादी भन्ने जस्तो देखिन्छ, तर कामरेड प्रचण्डको, नारायण काजी श्रेष्ठको, बादल रामबहादुर थापाको अलग अलग केही न केही शक्ति सङ्घर्ष र द्वन्द्वहरू त्यहाँ छन् र ती सबै लिएर यो पार्टी एकीकरण भएको हो। पार्टीभित्र शक्तिको विन्यास, को मान्छेको हैसियत के हो, त्यसलाई चाहिँ के भूमिका दिने हो भनेर शक्तिको विन्यास राम्रोसँग भइसकेको छैन। अनि भावी महाधिवेशन र महाधिवेशन पछिको शक्ति कसले प्राप्त गर्ने भन्ने विषयमा पनि त्यहाँ द्वन्द्व छ। यो कारणले चाहिँ पार्टी एकीकरण कम्प्लिट हुन सकेको छैन।
जनमत अनुसार काम गर्न संसदीय अङ्कगणितले नेकपालाई छेक्ने अवस्था छैन। तर स्थानीय, प्रदेश र सङ्घमा नेकपाको सत्ता सञ्चालनको चाल देख्दा उसकै नेता कार्यकर्ता समेत सन्तुष्ट छैनन्। बरु पार्टीभित्रै गुट उपगुट झाँगिँदै र विषय बल्झिँदैछन्। सचिवालयदेखि स्थायी समिति बैठकमा देखिएका असन्तुष्टिका स्वरले पनि त्यसैको सङ्केत गर्छ।
छिटोभन्दा छिटो अल्झिएका विषयहरू, खास गरी सभामुखको विषय, त्यसको साथसाथै पार्टी एकीकरणसित सम्बन्धित कतिपय विषयहरू, अब निकट भविष्यमा नै फेरि अर्को नीति कार्यक्रम र बजेट पेश हुने बेला हुन हुन लागिसकेको छ समय, त्यसको प्रारम्भिक होमवर्क सुरु भएको छ। ती विषयहरूमा अलि सशक्त र प्रभावकारी रूपमा काम गर्नुपर्छ। हामी पनि दबाब दिन्छौँ, हामीले पनि कुरा गरेका छौँ र आफ्नो कुरा, आफ्नो गुट, आफ्नो समूह, आफ्नो पक्षधरताको हिसाब किताब कहाँ मिल्यो मिलेन भन्नुभन्दा पनि जनताको बिचमा हिजो गरेका प्रतिबद्धताहरूलाई बडो इमान्दारितापूर्वक चाहिँ कार्य सम्पादनमा अभिव्यक्त गराएर लैजानु नै आजको नेकपाको दायित्व।
नेकपा नेताहरूका थरीथरीका गुट सक्रिय हुँदा त्यसको प्रभाव तिनै तहको सरकार सञ्चालन र पार्टीभित्र देखिएको छ। त्यसैगरी नेतृत्वमा शक्तिको हानथाप र स्वार्थको सङ्घर्ष मात्र हाबी हुँदै जाने हो भने आम जनसरकारका मुद्दा ओझेल पर्दै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ हेटौडा सहकर्मी बालकृष्ण अधिकारी र दशरथ राई, काठमाडौँ।
प्रदेश सरकारले विकास कार्यक्रमका लागि केन्द्र सरकारबाट लिएको अनुदान रकम नै खर्च नगरेको पाइएको छ, जसका कारण महालेखा नियन्त्रक कार्यालयले चारवटा प्रदेशबाट 12 अर्ब 40 करोड रुपियाँ फिर्ता गराउँदैछ। उता गत आर्थिक वर्ष गरेको खर्चको मूल्याङ्कन बिनै सरकारले स्थानीय तहलाई 20 अर्ब रुपियाँ दिएको छ।
पूर्वाधार निर्माण तथा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा खर्च गर्ने गरी केन्द्र सरकारले गत आर्थिक वर्ष दिएको 4 अर्ब 5 करोड रुपियाँ प्रदेश सरकारले खर्च नगरेको पाइएको छ। यस्तै प्रदेश 2ले 2 अर्ब 9 करोड तथा प्रदेश 3 र गण्डकीले 2 अर्ब 5 करोडका दरले अनुदान खर्च गर्न नसकेको देखिएको छ।
महालेखा नियन्त्रक कार्यालयले त्यो रकम सङ्घीय सञ्चित कोषमा फिर्ता ल्याउने भएको छ। बाँकी 3वटा प्रदेशले अनुदान रकम कहाँ कति खर्च गरे भन्ने विवरण महालेखाले छानबिन गरिरहेको छ।
सङ्घीय सरकारले अनुदान पठाउँदाखेरि, कार्यक्रम अनुदान सशर्त अनुदान पठाउँदाखेरि चाहिँ त्यो खर्च नभइसकेको कुरा चाहिँ त्यो अर्को आर्थिक वर्ष लाग्ने बित्तिकै त्यसलाई चाहिँ सङ्घीय सरकारमा फिर्ता पठाउनुपर्छ। त्यसलाई त्यो फ्रिज हुन्छ भन्नुहोस् न सामान्य भाषामा भन्दाखेरि हो। त्यो फ्रिज कतिपयले त्यो गरेको छैनन् भन्ने कुराहरू चाहिँ जानकारीमा आएको कारणबाट महालेखा नियन्त्रण कार्यालयले त्यसलाई अनुगमन गरिरहेको छ। लगभग प्रदेश सरकारबाट लगभग गत वर्ष सङ्घीय सरकारले उपलब्ध गराएको कार्यक्रम अनुदानमध्ये चाहिँ 12 अर्ब जति रकमहरू फिर्ता यही महिनामा फिर्ता हुने क्रममा छ।
प्रदेश र स्थानीय तह दुवैले अनुदान खर्चको विवरण साउन 15 भित्रै महालेखा नियन्त्रक कार्यालयमा पठाइसक्नुपर्ने व्यवस्था छ। तर 153वटा स्थानीय तहले अझै विवरण पठाएका छैनन्। अन्य स्थानीय तहले पनि समयमै नपठाएकाले महालेखाले छानबिन सकेको छैन। स्थानीय तहले अनुदान रकम केमा कति खर्च गरे महालेखाले गरिरहेको छानबिनबाट अनुदान रकम पुरै खर्च नभएको र कतिपय स्थानीय तहले बजेट प्रणाली बाहिर गएर खर्च गरेको पाइएको छ। वित्तीय सुशासनका मापदण्ड उल्लङ्घन गरेका प्रदेश र स्थानीय तहमाथि छानबिन भइरहेकै बेला सरकारले भने स्थानीय तहलाई समपूरक र विशेष अनुदान शीर्षकमा 20 अर्ब रुपियाँ दिएको छ।
भर्खरै हामीले समपूरक र विशेष अनुदान भनेर 20 अरब रुपियाँ राष्ट्रिय योजना आयोगले नै बजेटमा जे भनिएको थियो त्यो अनुसार राष्ट्रिय योजना आयोगले वितरण गर्ने भनेको थियो। त्यसको हामीले अनलाइन सिस्टमबाट सम्बन्धित स्थानीय पालिकाबाट माग गऱ्यौँ। त्यो माग गरेका रकमहरूको हामीले वितरण गऱ्यौँ।
केन्द्रले विकासका कार्यक्रमका लागि दिएको अनुदान रकम प्रदेश र स्थानीय तहले खर्च गर्न नसक्नुले एकातिर उनीहरूको क्षमतामै प्रश्न उब्जिएको छ भने अर्कातिर बजेट प्रणाली बाहिर समेत खर्च गर्दा अनियमितताको आशंका समेत जन्मिएको छ। छानबिन नै पुरा नहुँदा फेरि अनुदान पठाउनुले संघीय सरकार पनि नतिजामूलक काम भन्दा बजेट सक्नमा तल्लीन भएको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। 2 साता अघि काठमाडौँमा पक्राउ परेका 122 जना चिनिया नागरिकलाई अध्यागमन विभागले जरिवाना तिराएर फिर्ता पठाउने तयारी थालेको छ। अभद्र व्यवहारको मुद्दामा जिल्ला प्रशासन कार्यालयले जनही 1000 जरिवाना तिराएपछि अध्यागमनले उनीहरूकै देश पठाउन लागेको हो।
ठगी धन्दा चलाएको आशंकामा 2 साता अघि पक्राउ परेका 122 चिनिया नागरिकबाट नेपालमा कोही पनि पीडित भएको पाइएको छैन। तर उनीहरू हिरासत मुक्त भने भइसकेका छैनन्। अनुसन्धानका लागि 2 साता हिरासतमा राखिएका ती चिनिया विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँले अभद्र व्यवहारको मुद्दामा दोषी ठहर गर्दै आइतबार जनही 1000 रुपियाँ जरिवाना तिराउने निर्णय गर्यो। उनीहरू कामदारका रूपमा छनौट भएको तर पर्यटक भिसामा नेपाल प्रवेश गरेको पाइएको छ। प्रहरीका अनुसार 100 भन्दा बढी चिनियालाई नेपाल भित्र्याउने मुख्य एजेन्ट चीनकै हुन्। नेपालमा कम्पनी खोलेको देखाएर ती एजेन्टले गुगल जस्तै चीनमा चल्ने बैदुमा कामदार माग गरेका थिए। त्यही विज्ञापन देखेर कामदारको रूपमा चिनियाहरू नेपाल आएको खुलेको छ।
चाहिँ यहाँबाट बसेर अनलाइनमा एउटा चाहिँ उनीहरूको पनि एउटा गुगल सर्च इन्जिन जस्तै एउटा बैदु भन्ने सर्च इन्जिन छ। त्यो सर्च इन्जिन मार्फत विज्ञापनहरू चाहिँ आह्वान गर्छ उनीहरूले, अनि त्यही विज्ञापनलाई फलो गरेर कामदारको रूपमा नेपाल भित्रिएको तर टुरिस्ट भिसामा नेपाल भित्रिएको अवस्था छ। त्यसो भएको हुनाले त्यही नै गैर कानुनी हो। त्यसैलाई नै चाहिँ बेस बनाएर हामीले थप कारवाहीको लागि चाहिँ उनीहरूलाई अध्ययन विभागमा उपस्थित गराएका छौँ।
पक्राउ परेका सबै चिनिया नागरिकले पर्यटक भिसामा नेपाल आई घर नै भाडामा लिएर काम गरेकाले उनीहरूमाथि अध्यागमन ऐन अनुसार पनि कारवाही हुन्छ। अध्यागमन ऐनमा 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। पक्राउ परेका मध्ये 97 जनाको राहदानी नै छैन। सबैलाई अध्यागमन ऐन अनुसार जरिवाना तिराएर फिर्ता गराउन अध्यागमन विभागले चिनिया दूतावासबाट ट्राभल डकुमेन्ट मगाएको छ। तर उनीहरूको साथबाट बरामद सामान भने थप अनुसन्धानका लागि प्रहरीले नै राख्नेछ।
उनीहरूबाट हामीले थुप्रै ल्यापटप, मोबाइलहरू बरामद गरेका छौँ। त्यसमा को अनुसन्धान नभएको होइन, हामीले एकदमै हाम्रो नेपाल प्रहरीको डिजिटल फरेन्सिक ल्याबमा उनीहरूको ल्यापटप मोबाइलहरूसम्म पठाएर अनुसन्धानहरू गरेका छौँ। तर नेपालमा उनीहरूले बनाएका भिक्टिमहरू कुनै पनि सङ्घ संस्था अथवा व्यक्तिहरू भिक्टिम कोही पनि नफेला नपरेको कारणले गर्दाखेरि अथवा कोही पनि सप्रमाण उजुरी लिएर नआएको कारणले गर्दाखेरि ठगीमा अथवा अन्य मुद्दामा चाहिँ हामीले कारवाही गर्न नसकेको अवस्थाहरू हो।
नेपालमा बसेर चीनमा आर्थिक अपराधको गिरोह नै चलाउन आएका चिनियाको अपराधको शैली प्रहरीले पत्ता लगाउन सकेको छैन। नेपालको भिजा प्रणाली सहज हुँदा विदेशीले पर्यटकको भेषमा आएर गैरकानुनी रूपमा केसम्म गर्छन् भन्ने चाहिँ यस प्रकरणले उजागर गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
गर्भवतीको शल्यक्रिया गरी प्रसुति गराउने क्रममा सिराहाको लहान स्थित सप्तऋषि नर्सिङ होममा एकै रात 3 शिशुको मृत्यु भएको छ। आफन्तले भने चिकित्सकको लापरवाही भन्दै छानबिनको माग गरेका छन्।
सप्तरीको बलानबिहुल गाउँपालिका दुधेलाकी 30 वर्षे सङ्गीता शाहलाई प्रसुति व्यथाले च्यापेपछि उनको परिवारले उपचारको लागि राति सिराहाको लाहान स्थित सप्तऋषि नर्सिङ होममा भर्ना गरे। सामान्य अवस्थामा रहेकी उनलाई चिकित्सकले शल्यक्रिया गरेर बच्चा निकाल्नुपर्छ भन्दै अपरेसन थिएटरमा लगेर शल्यक्रिया गरे। शल्यक्रिया गर्दा गर्दै उनको पेटमा रहेको बच्चाको मृत्यु भयो। सोही राति सिराहाको औरी गाउँपालिका दरी गाउँकी परिमिला देवी यादव र सखुवा ननकारकट्टी गाउँपालिकाकी जानकी यादवको नवजात शिशुको पनि शल्यक्रिया गरेर बच्चा निकाल्दा निकाल्दै मृत्यु भयो। सामान्य अवस्थामा उपचारका लागि नर्सिङ होममा भर्ना भएका तिनैजना आमा शिशुको मृत्यु चिकित्सकको लापरवाहीले भएको पीडितका परिवारले आरोप लगाएका छन्।
भन्दा यसमा पहिला डक्टरहरू छैन, लापरवाही धेरै छ। बिरामी आएपछि हेरचाह हुँदैन, केही हुँदैन। चारवटा बिरामी थियो, एउटा डक्टर थियो, नभएपछि बाहिर पठाइदिन्थ्यो, यहाँ केही गरेन। मान्छेलाई यहाँ राखेर 2 घन्टापछि 2 घन्टापछि चारजना बच्चालाई मारिदियो।
डॉक्टर के लापरवाही के कारण ई बच्चा के घटना भेलै, मृत्यु भए गेलै।
नर्सिङ होमका सञ्चालक डाक्टर पशुपति चौधरीले भने परिमिला यादवको पाठेघर फुटेर मृत्यु भएको र अन्य दुईको शल्यक्रिया गरेर बच्चा निकाल्ने क्रममा शिशुको मृत्यु भएको दावी गरेका छन्।
राति चाहिँ नि जम्मा जम्मी दुईजनाको अपरेसन भयो, सिजर होइन। सिजर हुँदाखेरि एउटा चाहिँ नि तपाईँको प्रमिला यादव भन्ने थियो दरहियाको होइन, त्यसको अपरेसन लास्टमा भयो, करिब 4:30 बजीतिर अपरेसन भयो, 5 बजे 5:30 बजीतिर इन्ड भयो। त्यतिखेर ऊ चाहिँ बिरामी आएको 11 बजे राति होइन, त्योभन्दा अगाडि दुईवटा अपरेसन भयो। अनि त्यस पछाडि लास्टमा उहाँको थियो, उहाँको अपरेसन गर्दाखेरि पाठेघर फुटेको थियो।
सिराका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले पीडित पक्षले स्थानीय प्रशासनमा जाहेरी नदिएको तर घटना सुनेकोले छानबिन गरी दोषीलाई कारवाही गर्ने बताएका छन्।
अहिलेसम्म कुनै जाहेरी आएको छैन। तर यसरी सार्वजनिक चासो र केही गाईगुई सुनिएको हुनाले 3 जना मरेको संयोग हो अथवा कुनै त्यसमा चाहिँ केही त्यस्तो कारणले कुनै कैफियत भएर हो भन्ने बारेमा मैले जनस्वास्थ्य कार्यालयको प्रमुखलाई तत्काल आएर स्थलगत हेरेर त्यसको छानबिन अनुगमन गरेर जानकारी गराउन भनेको छु र आज नै उहाँ अहिले भर्खरै त्यहाँ आएर त्यसको छानबिन गर्ने क्रम सुरु हुनेछ।
तर घटना भएको 2 दिन बितिसक्दा पनि स्थानीय प्रशासनले दोषीलाई कारवाही गरेको छैन। डाक्टर रञ्जिता जयसवालको चिकित्सक टोलीले शल्यक्रिया गर्दा गर्दै शिशुको मृत्यु भएको हो। सिराको लाहानमा मात्रै 6 महिना यता चिकित्सकको लापरवाहीले 5 जना शिशुको मृत्यु भइसकेको छ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
संसदको सार्वजनिक लेखा समितिले सुरक्षण मुद्रण मेसिनको खरिद प्रक्रियामा अनियमितताको आशंका गरेको छ। समितिले स्विजरल्यान्डमा निर्मित मेसिन फ्रान्सेली कम्पनी मार्फत खरिद गर्न खोजिनुलाई शंकास्पद मानेको छ। समितिले यसै विषयमा आज विज्ञका रूपमा निजी प्रेस सञ्चालक विजय प्रकाश मिश्र र सुदीप राज पाण्डेसँग छलफल गरेको छ। उनीहरूले मेसिन खरिदमा ठूलो भ्रष्टाचार हुन लागेको दावी गरे।
2076 8/5मा सूचना प्रविधि मन्त्रालयबाट सुरक्षण मुद्रण सम्बन्धी प्राप्त प्रस्तावहरूको अध्ययन गरी उपयुक्त प्रस्ताव पेश गर्न निर्देशन दिएको हो भनेर मन्त्रीज्यूले चाहिँ अब यहाँ पठाउनु भएको रहेछ। अब यो उहाँले कतिवटा प्रस्ताव कहिले आह्वान गर्नुभयो, कतिवटा प्रस्ताव पर्यो, यो प्रस्ताव कहाँबाट पर्यो, भित्रभित्र खोल्तीबाट निक्लिया हो कि अब कहाँबाट परेको हो होइन, यो कुरा पनि तपाईँहरूलाई चाहिँ मैले जानकारी गराउन चाहन्छु।
सरकारले पासपोर्ट, राष्ट्रिय परिचय पत्र, अन्तशुल्क स्टिकर, रिचार्ज कार्ड, लाइसेन्स लगायत सामग्री छपाउन 200 मिलियन युरो अर्थात् करिब 25 अर्ब रुपियाँमा मेसिन खरिदको तयारी गरेको छ। मेसिन आपूर्तिको लागि जर्मन र फ्रान्सेली कम्पनीको प्रस्ताव गरेकोमा उपयुक्त प्रस्तावको पक्षमा निर्णय गर्ने जिम्मा मन्त्रीपरिषदले यसअघि नै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई दिइसकेको छ। मन्त्रालयले फ्रान्सेली कम्पनीसँग सम्झौता गर्ने तयारी गरेको छ। आफूले ठेक्का सकार गर्न रौतहटमा एक ठेकेदार कम्पनीले 1 करोड 60 लाखको नक्कली बैंक ग्यारेन्टी प्रयोग गरेको रहस्य खुलेको छ। रौतहटको भाग्यमानी कन्स्ट्रक्सनले जिल्लाको गढीमाई नगरपालिका समनपुरमा बालुवा गिट्टीको ठेक्का सकार गर्न 1 करोड 60 लाखको राष्ट्रिय वाणिज्य बैंकको नक्कली बैंक ग्यारेन्टी प्रयोग गरेको रहस्य खुलेको हो। नगरपालिकाद्वारा आह्वान गरिएको टेन्डर प्रक्रियामा भाग्यानी कन्स्ट्रक्सनले नगरपालिकासँग सम्झौताको पहल गरेको थियो, तर नगरपालिकाका कर्मचारीले शङ्का लागेर बैंकमा बुझ्दा उक्त कन्स्ट्रक्सनको नाममा कुनै किसिमको बैंक ग्यारेन्टी पत्र जारी नभएको पत्ता लागेपछि रहस्य खुलेको हो। भाग्यमानीले समनपुर घाटको बालुवा र गिट्टी 3 करोड 25 लाख रुपियाँमा सकार गरेको थियो, तर सम्झौता नै नगरिकन गत असोज 1 गतेदेखि बालुवा गिट्टी उठाइरहेको छ। बैंक ग्यारेन्टी किर्ते भएको खुलासा भएपछि शुक्रबारको नगरपालिकाको कार्यपालिका बैठकले भाग्यमानीसितको सम्पूर्ण ठेक्का रद्द गरेको छ।
राष्ट्रिय अर्थतन्त्र वैदेशिक रोजगारीमा गएका युवाले पठाएको विप्रेषणले धानेको छ। तर विदेशमा कार्यरत युवा मध्ये कतिपयले रोगका कारण तथा कतिपयले कामकै सिलसिलामा ज्यान गुमाउने गरेका छन्। तर सरकारका कुनै निकायसँग पनि विदेशमा ज्यान गुमाउने आफ्ना नागरिकको यकिन तथ्याङ्क छैन, किनभने यस्तो तथ्याङ्क राख्ने प्रणाली नै विकास गरिएको छैन।
नेपाली कामदारको प्रमुख श्रम गन्तव्य मलेसियाले गएको वर्ष गैर कानुनी रूपमा बसिरहेका आप्रवासी कामदारका लागि 5 महिनासम्म घर फिर्तीको मौका दियो। यसबाट गैर कानुनी तवरले बसेका 15,000 नेपाली कामदार फिर्ता हुने अनुमान गरिएकोमा करिब 6,500 मात्र फर्किए। बाँकी कुन अवस्थामा छन्, कतिको मृत्यु भयो, सरकारका कुनै निकायसँग तथ्याङ्क छैन। एकीकृत तथ्याङ्क राख्ने प्रणाली पनि छैन। जबकि कतिपय कामदार करार अवधि सकिएपछि रोजगारदाताका कारण गैर कानुनी रूपमा काम गर्न बाध्य छन्। श्रम मन्त्रालयको सहकार्यमा प्रवासी नेपाली समन्वय समितिले गरेको अध्ययन अनुसार मलेसिया गएका मध्ये 104 जना सम्पर्कमा छैनन्। सरकार भने तिनको खोजी नीति गर्ने भन्दा विप्रेषणमै रमाइरहेको प्रवासीको गुनासो छ।
सरकारी माध्यममा हेर्ने भने चाहिँ कतिजना हरायो भनेर काहीँ पनि डेटा रेकर्डिङ सिस्टम छैन। एउटा त्यो सिस्टम नभएर पनि होला सायद। अब यो FEMIS system भन्ने जुन सरकारले ल्याउँदैछ त्यसमा त्यो खालको रेकर्डिङ सिस्टम आउनु पनि सक्ला। तर अहिले चाहिँ अब हराएका मान्छेहरू कहाँ गएर रिपोर्ट गर्ने त भन्दाखेरि त्यस्तो खालको माध्यम चाहिँ छैन।
योभन्दा अर्को उदेक लाग्दो त के छ भने कानुनी रूपमै काम गरिरहेका मध्ये कतिको मृत्यु भइरहेको छ भन्ने अभिलेख पनि सरकारसँग छैन। नेपाली युवा कार्यरत सबैजसो मुलुकमा नेपालका नियोग छन्। मृतक कामदारको अभिलेख राख्ने वैदेशिक रोजगार बोर्ड सचिवालय छ, तर बोर्ड परिवारका सदस्य क्षतिपूर्ति दावी गर्न आएको लगत मात्र राख्छ। त्यसैका आधारमा उसले वार्षिक 750 युवाको मृत्यु हुने बताउँछ। जबकि विदेशमा ज्यान गुमाउने कतिपयका आफन्तजन क्षतिपूर्ति लिन पुग्दैनन्। त्यति मात्र होइन, करार अवधि नागेको एक वर्षभित्र सम्पर्कमा नआउने कामदारको मृत्यु भए आफन्तलाई आर्थिक सहायता नदिने सरकारी नीति छ। त्यसैले क्षतिपूर्तिको दाबीको विवरणलाई मात्र आधार मानेर राखेको तथ्याङ्कले मात्र वास्तविकतालाई समेट्न सक्दैन।
वैदेशिक रोजगार बोर्डबाट प्रदान हुने सेवाहरू भनेको यो वैदेशिक रोजगार ऐन 2064, यो विशेष ऐन हो, 64 र वैदेशिक रोजगार नियमावली 2064ले व्यवस्था जसरी गरेको छ त्यही अनुरूप चल्नुपर्ने अवस्था छ।
वैदेशिक रोजगार व्यवसायीका कम्पनीले नक्कली मागपत्र तथा मानव तस्करका कारण गैरकानुनी रूपमा काम गर्न बाध्य कामदारको सङ्ख्या पनि ठूलो छ। अवैध वा वैध जुनसुकै माध्यमबाट विदेश गए पनि विदेशस्थित नियोगसँग समन्वय गरेर तथ्याङ्क अद्यावधिक गर्न नसकिने होइन, तर तिनको खोजी नीति गर्ने फुर्सद कसलाई? कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्त, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेश घुम्न जानेको खर्चमा कडाई गरेको राष्ट्र बैंकले आफ्ना कर्मचारीलाई जथाभावी विदेश पठाउनुलाई के भन्नुहुन्छ? ए ढुकुटी सक्ने मेलो, बी नियमन नहुँदाको परिणाम र सी कर्मचारी काबुमा राख्ने कायदा।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए ढुकुटी सक्ने मेलोमा 71%, बी नियमन नहुँदाको परिणाममा 21% र सी कर्मचारी काबुमा राख्ने कायदामा मात्र 8%। अब जनमतमा आजको प्रश्न।
जनमत।
सरकारले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउनेको अभिलेख किन नराखेको होला? ए संयन्त्र नभएर, बी तथ्याङ्क राख्ने परिपाटीकै अभाव र सी कामदारप्रतिकै संवेदनहीनता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। लगातारको हिमपातले सुदूरपश्चिमका उच्च पहाडी तथा हिमाली क्षेत्र हिममय भएका छन्। बाक्लो हिउँले पहाडी डाँडाकाँडाको रूपै फेरिएको छ। हिउँको बर्कोले छोपिएको पहाडको मनोरम दृश्य हेर्न र हिउँ खेल्न सीमावर्ती भारतीय नागरिक पहाड उक्लने क्रम बढेको छ।
डडेलधुराको साउखर्कमा रमाइलो गर्दै गरेका अमृत सिंह भारतको पिलभितबाट आएका हुन्। नेपालको सीमावर्ती पहाडी क्षेत्रमा हिमपात भएको सूचना पाएपछि करिब 8 घण्टाको यात्रा गरेर उनी 2 दिन अघि साउखर्क पुगेका हुन्। हिउँले सेताम्य पहाडी डाँडाकाँडा हेर्न र हिउँ खेल्न सुदूरपश्चिमका पहाडी क्षेत्रमा पुगेका अमृत एक्ला भारतीय पर्यटक होइनन्। उनको समूह नै हिउँमा रमाउन यहाँ पुगेको छ।
बर्फ मिल गई अपने को, बच्चे भी खुश हैं, फैमिली खुश है, सब खुश हैं। यहाँ पे बहुत मज़ा आया। नेपाल विजिट 2020 चल रहा है। सभी दिल्ली वालों से है गुजारिश कि आप भी आइए और यहाँ पे आके जो पर्यावरण है इसको जो है वो एंजॉय करिए यहाँ आके। This is Nepal is beautiful.
3 दिनदेखि हिउँ पर्न थालेपछि सीमावर्ती क्षेत्रका भारतीय नागरिक पहाडका डाँडाकाँडा चाहर्दै आएका छन्। हिउँकै कारण प्रभावित यातायात र चिसोको प्रवाह नगरी उनीहरू भीमदत्त राजमार्गमा पर्ने कैलाली, डोटी र डडेलधुराका विभिन्न स्थानमा पुगेका छन्। हिउँले सबैभन्दा बढी ढाकेको डडेलधुराका हगुल्टे, साउखर्क, भत्काँडा र सदरमुकाममा खेल्न आउनेको घुइँचो छ।
मैं लखनऊ का रहने वाला हूँ। हम यहाँ फर्स्ट टाइम आ रहे हैं, फ्रेंड्स लोग साथ हमारा फ्रेंड टूर बना हुआ है और काफ़ी अच्छा लगा। नेक्स्ट टाइम अपने फ्रेंड और लोगों को लेके आऊँगा। अच्छा लगा, काफ़ी अच्छा, काफ़ी मज़ा आया हम लोगों को।
यहाँ पे बहुत ही अच्छा लग रहा है। फर्स्ट टाइम यहाँ पे आए हैं और अपने और दोस्तों के साथ भी आगे आना चाहेंगे।
सुदूरपश्चिमका पहाडी र हिमाली क्षेत्रमा हिमपातको खबर भारतीय सञ्चार माध्यममा पनि आइरहेका छन्। यसका कारण छिमेकी क्षेत्रका पर्यटक सुदूरपश्चिम पुगेका हुन्। यता सुदूरपश्चिमकै कैलाली र कञ्चनपुरबाट पनि स्थानीय हिउँ खेल्न पहाड उक्लिएपछि लेकाली क्षेत्रमा भिड थेगिन सक्नुहुन्छ। चिसोमा प्राय ठप्प हुने व्यापार व्यवसाय पनि यसपालि बढेको छ।
हप्ता 10 दिन अगाडि थाइल्यान्डको पनि टुर भर्खरै सिद्धाएर आएँ मैले चाहिँ। तर मलाई के लाग्यो भने जुन थाइल्यान्डको टुर थियो त्योभन्दा यो चाहिँ मलाई बेटर लाग्यो। आफ्नै ठाउँमा पनि हामी नजिक ठाउँमा चाहिँ पुग्न नसकेका रहेछौँ। यो जुन अब अहिले दृश्य हामी देखिराखेको छौँ स्विजरल्यान्डभन्दा पनि कम छैन। कुनै बाहिर देश चाहिँ घुम्नुपर्छ जस्तो मलाई चाहिँ लागेन।
हिउँ खेल्नकै लागि कति पर्यटक यहाँ पुगे भन्ने यकिन तथ्याङ्क राख्ने व्यवस्था नभए पनि यतिको सङ्ख्यामा भिड देखिएको भने पहिलो पटक हो। मक्सिरदेखि फागुनसम्म सबैजसो वर्ष यस क्षेत्रका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात हुन्छ। यस वर्ष मात्रै 2 पटक हिउँ परेको छ। हिउँ पर्यटनको व्यवस्थित योजना बनाई पर्यटक भित्र्याउन सके पर्याप्त सम्भावना छ, तर यसमा कसैको ध्यान गएको छैन। अहिले सुदूरपश्चिमका पहाडी जिल्लामा भइरहेको हिमपातले यहाँ खेल्ने र रमाउने भारतीय तथा नेपाली पर्यटकका लागि उत्कृष्ट गन्तव्य भएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, साउखर्क, डडेलधुरा।
अब जनताको आवाज। हामीले सुर्खेतमा आज सोधेका छौँ, सरकारी स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवालाई थप सहज र प्रभावकारी बनाउन के गर्नु पर्ला?
जनताको आवाज।
बिरामीलाई सहजता कसरी हुन्छ अनि सजिलो तरिकाले उपचार गर्न पाउने सेवा सुविधा राम्रो भइदिएको भए हुन्थ्यो।
वृद्धहरू छन्, अब अलिकति असुविधाहरू असहाय छन्, तिनीहरूलाई पनि खासै त्यतिकै उनीहरूलाई गराए त जस्तो लागेन मलाई।
मान्छेलाई अलिकता त्यो राम्रो वातावरण बनाइदिने भइदिए भए हाम्रो एउटा राम्रो हुन्छ भन्ने मेरो सोच हो।
समयमा हामीले उपचार गर्नु पाए फाइदा हुन्थ्यो। टाढा टाढाबाट आइन्छ, आएको मौकामा हुँदैन।
अब हामी आज यहीँ धाउने, भोलि यहीँ धाउने, पर्सि यहीँ धाउने, उता बच्चाको पढाइको बाधा भइरहेछ।
धेरै माथिबाट धेरै केन्द्रित बनाएर यहाँ चाहिँ राम्रो दक्ष एउटा डक्टर हुनुहुन्छ भनेर आउँदाखेरि जहाँ यहाँ शास्ति भोगिन्छ नि, त्यसको लागि अलिकति निर्मूल चाहिँ हुन जरुर छ।
रोगीको चाहिँ क्याटेगोरी पनि छुट्याएर तिनीहरूलाई त्यही किसिमको सुविधा दिनु पर्यो। अर्को कुरा के छ भने वृद्धहरूलाई चाहिँ हरेक चाहिँ ऊ हुन्छ, कुनै लाइनमा लाग्नु पनि पर्दैन, केही पनि होइन, सम्मान गरिन्छ, या गरिन्छ, ऊ गरिन्छ भनेर भन्छन्। यहाँ वृद्ध होस् कि बा होस्, जो बलियो छ त्यो घचेटेर अगाडि गएर लाइनमा लाग्छ।
नाम लेखाउने ठाउँदेखि लिएर डाक्टरले चेक गर्ने ठाउँसम्म पनि वृद्धहरूको लागि राम्रो चाहिन्छ कि परामर्श चाहिन्छ कि।
थप कर्मचारी र वृद्ध अवस्थामा रहेका बुढाबुढी र जुन सिकिस्त अवस्थामा भएर आएका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रमुख मान्नु पर्यो।
नयाँ कर्मचारीहरू भर्ना गरे हुन्छ, अलिकति दक्ष कर्मचारीहरूलाई भर्ना गरेर हुन्छ, अथवा सरकारको तर्फबाट यहाँ भोलिन्टियरी सेवा गर्ने साथीहरूलाई राखेर हुन्छ। जनतालाई सेवा चाहिन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा जाउलाखेल युथ र एनआरटी क्लबले बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा आज भएको खेलमा जाउलाखेल र एनआरटीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। दुवै टिमका खेलाडी गोलका लागि पाएका अवसरमा चुक्न पुगे। खेलको 15औं मिनेटमा जाउलाखेलका ड्याडी जुनियरले गोल गर्ने मौका खेर फाले। रूपबहादुर लामाले 30औं मिनेटमा गरेको प्रहार एनआरटीका गोलरक्षक अजित प्रजापतिले रोके। दोस्रो हाफमा पनि दुवै टिमले गोल गर्ने अवसर सदुपयोग गर्न सकेनन्। बराबरीसँगै जाउलाखेलको 9 तथा एनआरटीको 5 अङ्क भएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत नै साबिक विजेता मनाङ मर्स्याङदीले मछिन्द्र क्लबसँग बराबरीमा चित्त बुझाएको छ। यी दुई क्लबले 2-2 गोलको बराबरी खेलेका हुन्। दशरथ रङ्गशालामा आज भएको खेलमा मनाङले खेलको दोस्रो मिनेटमा अग्रता लिएको थियो। प्रतिबन्धपछि खेलमा फर्किएका अन्जन विष्टको पासमा फेमी जोसुवा एडियुमीले गोल गरेका थिए। 12औं मिनेटमा कमल श्रेष्ठको फ्रीकिकमा फेमी अग्रता दोब्बर पार्नबाट चुके। 21औं मिनेटमा एडिजाला सुमिडेले पनि गोलको अवसर सदुपयोग गर्न सकेनन्। 39औं मिनेटमा मछिन्द्रका अभिषेक रिजालको प्रहार मनाङका गोलकिपरले बचाए। अभिषेकले 43औं मिनेटमा रञ्जित धिमालको क्रसमा गोलको अवसर खेर फाले। मछिन्द्रले दोस्रो हाफको सुरुवातमा बराबरी गर्न सफल भयो। दोस्रो हाफ सुरु भएको 44औं सेकेन्डमा सुजल श्रेष्ठले गोल गरे। 81औं मिनेटमा मछिन्द्रले अग्रता बनायो। यसपालि एडिजालाले गोल गरेका थिए। खेल अन्तिममा मनाङले बराबरी गर्न सफल भयो। उसका लागि अतिरिक्त खेलाडीका रूपमा मैदान प्रवेश गरेका विमल राणाले गोल गरे। बराबरीसँगै 5 खेलबाट मनाङको 11 अङ्क तथा मछिन्द्रको 10 अङ्क भएको छ। मनाङ मर्स्याङदी र मछिन्द्र क्लब बीचको खेल चालु लिगको बहुप्रतीक्षित खेल थियो। मनाङकै मुख्य खेलाडीलाई अनुबन्ध गर्दै मछिन्द्रले लिगका लागि टिम तयार पारेका कारण पनि यसपटकको स्पर्धालाई चासोका रूपमा हेरिएको थियो। खेलका दौरान यी दुई क्लबका खेलाडी बीचको तुस प्रष्ट देखियो। परिणाम के भइदियो भने यही तुसले खेल सकिएपछि मैदानमा झगडाको स्वरूप लियो।
खेल 2-2 गोलको बराबरीमा सकियो। नियमअनुसार विपक्षी टिमसँग हात मिलाउँदै खेलाडी मैदान बाहिरिनु पर्ने थियो, तर सोमबार मनाङ र मच्छिन्द्रको खेलपछिको दृश्य भने यस्तो भएन। दुवै टिमका खेलाडी हात हालाहालसम्मै पुगे। मनाङका जगजित श्रेष्ठ र मच्छिन्द्रका दीपक राई बीचको संवादबाट सुरु भएको झगडा साम्य पार्न प्रहरीलाई नै गाह्रो भयो। आक्रामक देखिएका मच्छिन्द्रका देवेन्द्र तामाङलाई मैदान बाहिर निकाल्न निकै कठिन भएको थियो भने मनाङका अशोक बराल र दुवै टिमका अफिसियलहरू समेत फनाफनमा उत्रिए। मनाङका अशोकले रातो कार्ड समेत पाए। दुवै टिममा राष्ट्रिय टिमबाट खेलेका खेलाडीको बाहुल्यता छ। उनीहरूले मैदानमा देखाएको यस्तो व्यवहार भने दर्शकका लागि मात्र होइन, क्लबकै लागि समेत लाजमर्दो हो।
छ सातजना खेलाडी आएको थियो होइन। अब उनीहरूलाई पनि अब मनाङले चाहिँ अब धेरै एग्रेसिभ भयो क्या। एग्रेसिभ त हुनुपर्छ फुटबलमा, तर त्यस्तो इन्टेन्सनली एग्रेसिभ चाहिँ हानाहान गर्ने होइन, तर टेक्निकल एग्रेसिभ चाहिँ हुनुपर्छ फुटबलमा। त्यो खेलाडीको अब अनडिसिप्लिन मुभमेन्ट भन्छु म चाहिँ होइन।
खेलाडीको त्यो जुन त्यो आवेग तिनीहरूमा चाहिँ हामीले फुल्ली कन्ट्रोल गर्न ट्राई त गर्छौँ, तर सबै हामीले गर्न सक्दैनौँ। बाहिर त क्लब ग्राउन्डमा गएर हामीले समातेर राख्न सक्दैनौँ होइन, तर जति जति जानु खोजे हामीले समातेर राख्यौँ। अरू अरू अपोनेन्टको पनि त्यस्तै गाह्रो।
खेलाडी भनेको युवा पुस्ताका आइडियल हुन्, त्यसैले रिस त उठ्न सक्छ, तर रिसमाथि कसरी नियन्त्रण गर्ने भन्ने महत्त्वपूर्ण हो। अब अखिल नेपाल फुटबल सङ्घ एन्फाले यस विषयमा कस्तो निर्णय गर्छ त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
एनबिए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको पाँचौं संस्करणमा अहिलेसम्मकै सर्वाधिक 30 टोलीको सहभागिता हुने भएको छ।
नेपाल भलिबल सङ्घले आगामी माघ 3 देखि 10 गतेसम्म आयोजना गर्ने प्रतियोगितामा पुरुषतर्फ 12 र महिलातर्फ 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। भलिबल सङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दुवैतर्फका विजेता टिमले 2 लाख, दोस्रो हुनेले 1 लाख र तेस्रो हुनेले 50,000 रुपियाँ पुरस्कार पाउने जानकारी दियो। भलिबल सङ्घले यसपालिदेखि खेलाडीको स्वास्थ्य बीमा पनि सुरु गरेको छ। प्रतियोगिताका सबै खेल त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवडलमा हुनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 11 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।